नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले पनि आफ्नो वार्षिक कार्यतालिका प्रस्तुत गरिसकेको छ र धेरैको प्रतीक्षामा रहेको आर्थिक वर्ष 2082/83 का नासु, खरिदार, अधिकृत स्तर 8औं, 7औं हैन 9औं तहका परीक्षाहरू कहिले हुन्छ भन्ने धेरैको प्रतीक्षामा रहेको विषयको थियो। लोकसेवा आयोग लुम्बिनी प्रदेशले आफ्नो वार्षिक कार्यतालिका प्रस्तुत गरेसँगै यो दुविधा पनि आयोगले चाहिँ समाधान गरेको छ र आयोगले चाहिँ मिति 2082/83 आर्थिक वर्ष 2082/83 को बाँकी पदपूर्ति कार्यक्रमको लागि पनि कार्यतालिका प्रस्तुत गरिसकेको छ। अधिक यो चाहिँ अब साथीहरू तपाईलाई जानकारी छ होला, आर्थिक वर्ष 2081/82 का लागि पनि पदपूर्तिको कार्यक्रम रोकिएको थियो। किन भन्दाखेरि प्रदेश निजामती सेवाका पदमा अधिकृत स्तर 8औं, 7औं, 8औं पदका प्राविधिक तथा अप्राविधिक पदमा चाहिँ केही प्राविधिक कारण तथा केही कारणले चाहिँ यो रोकिएको थियो। त्यसै कारणले चाहिँ अरू इक्जामहरू पनि रोकिएका थिए हैन। र यो अदालतबाट चाहिँ फैसला भइसकेपछि यो इक्जाम चाहिँ भएको छ र यो इक्जाम भनेको यसको विज्ञापन प्रकाशन भइसकेको छ र लिखित परीक्षा सञ्चालन चाहिँ फर्स्ट पेपर भइसकेको छ। यसको सेकेन्ड पेपर पनि के भन्छ त साथीहरू, भदौ असोजमा चाहिँ हुने भनिएको छ र लिखित परीक्षाको नतिजा भनेको कार्तिक मङ्सिरमा हुनेछ र अन्तर्वार्ता सिफारिस मङ्सिर पुसमा हुन्छ भनेर भनिएको छ। र धेरैको प्रतीक्षामा रहेको 2082/83 का पदपूर्तिमा चाहिँ अधिकृत स्तर 9औं तहको प्राविधिक तथा अप्राविधिकको यो चाहिँ माग सङ्कलन भइसक्यो, विज्ञापन भइसक्यो र लिखित परीक्षाको सञ्चालन भनेको भदौ असोजमा हुने भनिएको छ र लिखित परीक्षाको नतिजा भनेको असोज कार्तिकमा हुन्छ र अन्तर्वार्ता र सिफारिस भनेको कार्तिक मङ्सिरमा हुन्छ। त्यसैगरी अधिकृत स्तर 8औं र 7औंको परीक्षा भनेको मङ्सिर पुसमा हुन्छ र लिखित परीक्षाको नतिजा भनेको माघ फागुनमा हुन्छ र अन्तर्वार्ता र सिफारिस भनेको फागुन चैतमा हुन्छ भनेर आयोगले भनेको छ। र सहायक स्तर पाँचौं तह अप्राविधिक र प्राविधिक तर्फको पनि विज्ञापन भइसकेको छ र लिखित परीक्षाको सञ्चालन भनेको अबको पुस र माघ हैन, अब आउने पुस माघ हैन, यसमा चाहिँ लिखित परीक्षा सञ्चालन हुन्छ। यसको फर्स्ट पेपर पनि भएको छैन, सेकेन्ड पेपर पनि भएको छैन हैन, सेकेन्ड पेपर चाहिँ योमा हुन्छ भनेर भनेको छ। लिखित परीक्षाको नतिजा फागुन चैतमा हुन्छ र अन्तर्वार्ता र सिफारिस भनेको चैत वैशाखमा हुन्छ भनेर भनेको छ। त्यसैगरी सहायक स्तर चौथो तह अप्राविधिक तथा प्राविधिक पदको पनि विज्ञापन भइसकेको छ र यसको परीक्षा भनेको माघ फाउनमा हुन्छ भनेर आयोगले भनेको छ र लिखित परीक्षाको नतिजा भनेको वैशाख जेठमा हुन्छ र अन्तर्वार्ता र सिफारिस पनि जेठ असारमा हुन्छ भनेर भनेको छ। धेरैको प्रतीक्षामा रहेको यो विज्ञापन थियो। यो विज्ञापन पनि साथीहरू धेरै नै पछाडि सरेको छ, त्यसैले तयारी मजाले गर्नुहोस् हैन, नाम निस्किन सक्छ र कोटा पनि यसमा धेरै छ हैन साथीहरू, तपाईँलाई थाहा नै छ। अब कुरा गरौँ आर्थिक वर्ष 2083/84 को पदपूर्तिका तालिकातर्फ। यसमा चाहिँ अधिकृत स्तर 11औं तह, 9औं तह, 8औं तह प्राविधिक तथा प्राविधिकमा 8औं, 9औं र 11औं तहको चाहिँ यो विज्ञापन भनेको असोज महिनाको अन्तिम शुक्रबार हुन्छ र लिखित परीक्षाको सञ्चालन भनेको फागुन चैतमा हुन्छ र लिखित नतिजा प्रकाशन भनेको चैत र वैशाखमा हुन्छ। त्यसैगरी अन्तर्वार्ता र सिफारिस भनेको जेठमा हुन्छ। त्यसैगरी अधिकृत स्तर 7औं तह अप्राविधिक प्राविधिकको विज्ञापन चाहिँ मङ्सिर महिनाको अन्तिम शुक्रबार हुन्छ र लिखित परीक्षाको सञ्चालन भनेको चैत र वैशाखमा हुन्छ र लिखित परीक्षा नतिजा भनेको वैशाख जेठमा हुन्छ र अन्तर्वार्ता र सिफारिस भनेको जेठ असारमा हुन्छ भनेर भनेको छ। त्यसैगरी सहायक स्तर पाँचौं तहको विज्ञापन भनेको पुस महिनाको अन्तिम शुक्रबार हुन्छ, लिखित परीक्षाको सञ्चालन भनेको वैशाख जेठमा हुन्छ र लिखित नतिजा प्रकाशन भनेको जेठ असारमा हुन्छ र अन्तर्वार्ता र सिफारिस भनेको असारमा हुन्छ हैन। त्यसैगरी सहायक स्तर चौथो तह खरिदार वा सोसर हैन, यो चाहिँ नासु सोसर हो र यो चाहिँ के हो त साथीहरू, खरिदार वा सोसर हैन। खरिदार र सोसरको चाहिँ विज्ञापन भनेको पुस महिनाको अन्तिम शुक्रबार हुन्छ, परीक्षा सञ्चालन भनेको वैशाख जेठमा हुन्छ र लिखित परीक्षाको नतिजा भनेको जेठ असारमा हुन्छ र अन्तर्वार्ता र सिफारिस असार महिनामा हुन्छ। साथीहरू लगभग लगभग यो 83/84 को र 82/83 को बाँकी रहेको 82/83 को बाँकी रहेको चाहिँ इक्जाम लगभग लगभग सँगसँगै हुने जस्तो देखिएको छ। त्यसैले तयारी चाहिँ गर्नुहोला राम्रोसित। दुईटा परीक्षा चाहिँ एकैचोटि हुने सम्भावना चाहिँ धेरै रहेको छ। किन भन्दाखेरि यसको पनि पुस माघमा इक्जाम हुन्छ भनेर भनिएको छ र यसको पनि लगभग लगभग वैशाख हैन यहाँ चाहिँ जेठ असार हुन्छ भनेर भनेको छ। लगभग लगभग 2-4 महिनाको ग्यापमा हुन सक्ने सम्भावना छ। त्यसैले राम्रोसित पढ्नुहोला र अरू सबै प्रदेशको अनि सङ्घको यो चाहिँ वार्षिक कार्यतालिका हेर्नको लागि चाहिँ माथि आई आइकनमा आएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट हेर्न।
हेर्न सक्नुहुन्छ र कमेन्ट बक्समा पनि मैले लिङ्क राखिदिनेछु पिन कमेन्ट गरेर, त्यहाँबाट चाहिँ सबै प्रदेशका र बाँकी रहेका होइन लुम्बिनी बाहेकका सबै प्रदेशका र सङ्घको वार्षिक कार्यतालिकाको सम्बन्धी तालिका चाहिँ हेर्न सक्नुहुन्छ। मैले भिडियो बनाएर बिहान अपलोड गरेको थिएँ, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। साथीहरू, अहिलेको लागि यति नै। यो भिडियोबाट छुटेँ, अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि च्यानललाई सब्सक्राइब पनि गरेर राख्नुहोला। हस्त, धन्यवाद।